क्या बेहाल बनाइदियो यार, क्या बेहाल बनाइदियो भने नि पुरै लास भइदियो क्या गाडी त, पुरा जिउँदो लास भएछ यार गाडी त, पुरै लक पनि अन नहुने गरेर पुरै। यो ब्याट्री बिग्रै के हो यार, पैसा बोक्नु भएन?
होइन, मसँग थिएन आज पैसा, साँच्ची कुरा।
ए हो है, अब म उता गयो भए ल।
म नि म लिम्बुगाउँमा हुर्केको बाहुन कि सिधा मात्रै बोल्छु होइन।
होइन ठिक छ, ठिक, केही छैन, तपाईँलाई म उता गयो भए लगिन्थेँ, तर मेरो काम भने घडी पसल खोज्दै हिँड्नु परेको छ क्या।
त्यहाँ त फेरि मेरो पैसा हुन्छ त्यहाँ निकालिहाल्छु।
ए हुन्छ हुन्छ, ल 20 रुपियाँ लिन्छ त्यहाँसम्म भाडा।
यिनीहरूको अब मैले लगेँ, अब कहाँ तिर्नु पनि थाहा छैन मलाई।
हजुर होइन, ठिक छ ठिक छ, गर्छु।
म दाजुको
हो मान्छे नचिनेकै रहेछ।
RR Vlog 7.
RR Vlog. तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlogs.
RR Vlog 7 लाई RR Vlog
RR Vlog 7.
RR Vlog 7.
You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. यो सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु होइन। अनि बिहान अहिले त कति 9 9:30 भइसकेको छ। जस्ट मैले चाहिँ हिजो के भनेको थिएँ भन्दाखेरि, हिजो गाडी लगेर राख्छु भनेको थिएँ नि, यसको चाहिँ हुन्छ नि यो चाबी हुन्छ नि, यो चाबी नै बिग्रेछ क्या। चाबी बिग्रेछ भन्दा पनि ब्याट्री सकियो, अनि त्यही भएर मैले हिजो गाडी लगिनँ। अनि अहिले चाहिँ बाइकमा सर जानु पऱ्यो, अर्को चाबी लिएर आउनु पऱ्यो होइन सरको घरबाट, त्यस पछाडि गाडी लिएर जानु पऱ्यो होइन। र आजको भ्लग पनि यहीँबाट स्टार्ट गर्नु पऱ्यो। अनि के कस्तो हुन्छ हेर्दै म। हिजो त्यत्रो चार्जमा हालेको ब्याट्री हिजो बनाएर ल्याएको, अनि स्टार्टै नहुनु त ब्याजै भइहाल्यो नि। यो चाबी पनि लिएर आइसक्यो, जस दुईवटा चाबी भइसक्यो। यो चाहिँ पुरानो हो मेरो, मसँग भएको। यो चाहिँ अहिले गएर लिएर आएँ मैले, घर पुग्यो अरे। जस्ट ल यो नि ब्याट्री डाउन रहेछ, के हो यस्तो यो? अरे गाडी नै अन हुँदैन, खोलिँदैन, अर्को दुःख पाइयो कि। अब फेरि यो ब्याट्री बनाउन जानुपर्ने हुन्छ। सो म चाहिँ अब यो दुइटै चाबी लिएर जानु पऱ्यो चोकतिर, अब कता पसलतिर, कहाँ बनाउँछ त्यहीँ जानु पऱ्यो। तान्दैन कि अहिले उकालोमा, मेरोले नतान्ला जस्तो भयो त। आइपुगेँ म चाहिँ अहिले चोकमा है, तर यहाँ घडी पसल पो कता पाउँछ क्या, छ क्या घडी पसलमा बनाउँथ्यो, कहाँ बनाउँथ्यो।
बिस्तारै गर्नु ल।
ल ल एउटा के गाडीमा चढ्नु न, गाडीमा।
होइन, आज मसँग पैसा थिएन क्या, साँच्ची कुरा।
ए के पैसा लानुहुन्छ त? कहाँ जानुपर्ने हो?
भाइ, मलाई 20 रुपियाँ पैसा दिनु, म उसमा सामान गर्छु। आज पैसा नभएकै हो कि, पैसा नभएर नि म त्यहाँबाट पैसा निकाल्छु होइन।
हो
अनि म हिँड्दै हिँड्दै आएको, आएको भए म त्यहाँ खानेपानी ट्याङ्कीनेरीबाट नि हिँड्दै हिँड्दै आएको।
ए ए
कहीँ पनि भात उठाउनु पनि मन नलाग्ने है। अब उनीहरूले पनि पैसा दिएन आज कि पैसा।
पैसा बोक्नु भएन?
होइन, मसँग थिएन आज पैसा, साँच्ची कुरा।
ए हो है, अब म उता गयो भए ल।
म नि म लिम्बुगाउँमा हुर्केको बाहुन कि सिधा मात्रै बोल्छु होइन।
होइन ठिक छ, ठिक, केही छैन, तपाईँलाई म उता गयो भए लगिन्थेँ, तर मेरो काम भने घडी पसल खोज्दै हिँड्नु परेको छ क्या।
त्यहाँ त फेरि मेरो पैसा हुन्छ त्यहाँ निकालिहाल्छु।
ए हुन्छ हुन्छ, ल 20 रुपियाँ लिन्छ त्यहाँसम्म भाडा।
यिनीहरूको अब मैले लगेँ, अब कहाँ तिर्नु पनि थाहा छैन मलाई।
हजुर होइन, ठिक छ ठिक छ, हस् हस् हस्, केही छैन, हस् हस्।
म दाजुको लगेँ, मैले एकदम हात लगेँ।
के भन्ने, कहिलेकाहीँ यस्तै पर्छ, अप्ठ्यारो साह्रो गाह्रो। दाइ यो गाडीको चाबीको ब्याट्री फेर्छ यहाँ?
गाडी चाबीको ब्याट्री
हजुर। ए यो कुन लक छ हेर्दैन त, WRB हो?
आज कति गते? आज 15 गते हो।
हजुर हजुर, 15 गते। सो ब्याट्री फेरेर पनि हिँडेँ म चाहिँ। अब गएर स्टार्ट गरौँ, भएन भने मिस्त्री बोलाउनु पर्ने हुन्छ यार। छ्या, के भयो भयो कि गाडी पनि बाहिर सिटमा राखेकोले त्यसो भयो कि के के। ल म आइपुगेँ है। अब पनि गाडी खोलिएन भनेदेखि नि मिस्त्री कल मिस्त्री कल the मिस्त्री कल मिस्त्री काम रहन्छ। भनेपछि गाडी नै बिग्रिएर रहेछ, बेकारमा 200 रुपियाँको चाबी पैसा गयो मेरो। अब के भएको हो थाहा छैन। ब्याट्री डाउन त यस्तो जिरोमै त हुँदैन यो, गाडी नै अनलक नहुने गरेर त के भयो भयो, टेन्सन दिएन अब।
गाडीले एकदमसँगले टेन्सन दियो यार मलाई। ढकालेर नि स्टार्ट हुन्न यो त, गाडी नै खोलिएन होइन मेन कुरा त। यसको न चाबी हालेर अन गर्ने हुन्छ हुँदैन, सेन्सर भएपछि आइया स्टार्ट गर्दै गर्नु पर्थ्यो क्या। ए केही लाइट साइट केही जल्दैन यो। मिस्त्रीलाई फोन हानौँ कम्पनीमा। अहिले मिस्त्रीलाई पनि फोन गरिदिइसकेँ होइन। जस्ट अब मिस्त्री आएर के गर्छ गर्छ उसको हातमा। बेकार मैले चाबी दुई दुईवटा चाबी बनाएर ब्याट्री फेरेर लिएर आएँ। अब हाकिमले चाहिँ मेरो गाड मस्काउँछ थाहा छ मलाई होइन, किनकि गाडी घरमा राखेको छ, स्टार्टै नगरी राखेर हेर यसो दिनमा खेरेर घेरेर गरिराख्नु पऱ्यो, त्यो चिसोमा राखेर पुरा ब्याट्री सिज भयो क्या र। अनि त्यस्तोलाई मैले लाइटहरू त कतै अन गरेको थिइनँ, म बेलुकाखेरि यसो हेरिराख्छु, केही त्यस्तो त केही छैन नि होइन। जस्ट के भयो अब मैले मिस्त्री बोलाएको छु, आएपछि थाहा हुन्छ होइन। रुममा आइसकेर चाहिँ यहाँनिर रुमभित्र त के भन्नु नजिकै पर्थ्यो नि त होइन। सो अनि यहाँ मम्मीलाई खाना बनाउनुहुन्छ, मम्मीले खाना बनाउनुहुन्छ होला नि। यो मम्मी चाहिँ चामल चाहिँ त्यत्तिकै कुकरमा हालिराखेर हिँड्नु भएको छ। कहाँ हिँड्नु भएको मम्मी? तिमी कहाँ गएर
त्यहाँ तल नानीकोमा साग किन्नु गएको।
किन साग किन्न गएको अरे, उल्टो मागेर आलु सालु पनि लिएर आउनुभएको छ कि गाउँघर घर मम्मी यो?
गाउँघर जस्तै हो, काम गरेपछि पाइन्छ।
होइन, मम्मीले चाहिँ निन्जा टेक्निक लाएर आलु सालु नि एकछिन खन्न सघाएर साग आलुहरू ल्याएर पैसा दिएर मानेन अरे होइन, त्यही भने होइन, पैसा दिएको मानेन अरे। अब मम्मीले मान्छे पट्याउनु चाहिँ जाने हो। सो अब खाना पाक्दैछ, अब खाना खाने होइन। अनि 11 11:30 नै भइसकिसकेको छ है बिहानको। अनि अब मिस्त्रीहरू पनि आउँदै होला सायद। सो मिस्त्री दाइहरू पनि आइपुग्नु भयो होइन। अनि त्यो दाइहरू चाहिँ यहाँ चिनेको दाइहरू हुनुहुँदो रहेछ कि, जस्ट हामी भेटिराख्ने। लु हेरिदिनु पऱ्यो मेरो यो के बिरामी परेको नि, यही हुँदैन, लकै आउनु भएन क्या यो, अनलकै हुन्न गाडी नि।
म्यानुअली गर्नु।
अन्त टेन्सन दियो होइन, यस्तो ठाउँमा राखेको छ फेरि गाडी।
गाडी पनि फेरि त यसमा रिमोट न ब्याट्री छ कि के?
त्यही भयो भनेर बिहान दुइटै चाबीको रिमोट हुन्छ नि त्यो लगेर चाबी के अरे ब्याट्री चेन्ज गरेर लिएर आएँ होइन मैले, र पनि भएन क्या पुरै।
चाबी त्यो ऊ पनि चेन्ज गर्नु ब्याट्री रिमोटको।
यसको र त्यसको दुइटैको चाबीभित्र ब्याट्री चेन्ज गरेर लिएर आएको, यो रिमोटकै ब्याट्री सकियो होला भनेर ल्यायो यो ब्याट्री पुरै गएको हो कि क्या?
चेक गर्नु छैन, ब्याट्री डाउन
ब्याट्री डाउन हो?
3 भोल्टेज।
ओ my God, battery down भएकै पो हो त यस्तो। गाडी त शुक्रबार बिहिबारदेखि चलाएकै छैन, चलाउनु होइन। त्यस्तो 2-3 दिन स्टार्ट नगर्ला नि यस्तो हुन्छ र।
2-3 दिनमा त हुनु नपर्ने, चिसोमा अब अलिक हुन सक्ने सम्भावना।
ओ
भएको बेला चाहिँ के भनेको छ ब्याट्री?
ब्याट्री त्यति बेला चेक गऱ्यो होइन र? त्यति बेला त जेनरल चेकअप गऱ्यो भनेपछि त ब्याट्री स्याट्री गर्छ होइन।
ब्याट्री पनि चेक गर्छ, सबै चेक।
त्यही त म पनि त्यही सोचेँ,
ट्राई गरौँ। हानु हानु हान्नु त।
अझै पावरै पुगेन। पुरा जिउँदो लास भएको छ यार गाडी त, पुरै लक पनि अन नहुने गरेर पुरै यो ब्याट्री बिग्रै के हो यार, मिनिमम त्यस्तै भयो।
ब्याट्री पावर बोकी नै क्या हो? ल ल ल
क्या बेहाल बनाइदियो यार, क्या बेहाल बनाइदियो भने नि पुरै लास भइदियो क्या गाडी त। कतिको हुन्छ वारेन्टी त? मलाई वारेन्टी कार्ड त दिएको थियो यसको।
18-19 महिना हुन्छ।
दाइले हान्नु सक्नु भएन, म ट्राई गर्छु। हो मान्छे नचिनेकै रहेछ, एकैचोटिमा भइदियो त मैले गर्दा। हो म भन्दै मान्छे नचिने हो क्या गाडी, जन्मेदेखि हुर्काएको मैले अनि चिन्नु परेन भने।
अब यसलाई डिजलको अब चिसोमा अब अलिकति के हुन्छ कि स्टार्ट गरिरहनुपर्छ, स्टार्टिङमा अलिकति टाइम लाग्छ।
हामीले यसको पेमेन्ट कसरी गर्नुपर्छ? हजुर यसको पर्दैन सित्तैमा हो त।
सो अहिले चाहिँ गाडी फाइनली मजाले स्टार्ट भइसकेको छ होइन। अनि ब्याट्री पनि चेकअप गर्ने, मतलब ब्याट्री फेर्ने बेला भइसकेको रहेछ कि यसको चाहिँ मतलब वारेन्टी जतिको थियो नि त्यो पहिलाको वारेन्टी कार्ड पनि छ। यो वारेन्टी कार्डमा हेर्दाखेरि चाहिँ 2 वर्षको अवधि दिएर रहेछ वारेन्टी, 2 वर्षको अवधि सकिसकेको रहेछ। त्यो भएर यो जुन बेला पनि स्टार्ट नहुन सक्छ ब्याट्री डाउनले गर्दा, यसको ब्याट्री नै अब हुन्छ नि बिग्रिसकेको छ भनेर भन्नुभयो होइन। उहाँहरूले ब्याट्री पनि चेक गर्नुभयो, वारेन्टी कार्ड पनि सकिसकेको छ। अनि जस्ट फ्युल पनि 2 लाइन मात्रै छ। अनि यसले 55 किलोमिटर चाहिँ रनिङ गर्छ भनेको छ होइन। 55 किलोमिटर रनिङ गर्छ अरे। अब अझ त जानु भ्याइँदैन होइन फ्युल भराउनुलाई। अब भोलि चाहिँ म एयरपोर्ट पनि जानु छ। अहिले चाहिँ सरको घरै लगेर गाडी राख्छु म। अब भोलि एयरपोर्ट जानु छ सायदै मलाई। अनि त्यति बेला जानु अगाडि चाहिँ म फ्युल भराएर चाहिँ जान्छु। अहिले भने गाडी लगिदिन्छु म। अनि यहाँनिर राख्न पनि यो रोडको छेउमा होइन, अलिकति म अब यहाँ भइराख्दा पो राखिदिएको हुन्छ होइन। हुन नि अहिले नि राख्दा त के फरक परेर, तर अब यहाँ उहाँ घरमा सुरक्षित हुन्छ, यहाँ किन होइन। अब अस्ति भुइँ पो बाटो बिग्रिएको थियो होइन, तपाईँहरूलाई म बाटो नै कहाँ बिग्रिएको थियो भने देखाउँछु। अहिले चाहिँ लाग्छु म। यहाँनिर बाटो बन्द थियो क्या होइन, यो अगाडिको यो अहिले पनि उकालो चाहिँ जान मिल्दैन होइन। जस्ट यता लेफ्ट चाहिँ जानलाई हिजोबाट चाहिँ खुला 11 बेलुकाखेरिबाट, अनि यो उकालो चाहिँ जान मिल्दैन, यो ढलान गरेको छ। सो म चाहिँ यता चाहिँ जान्छु होइन। छुन्छ कि के हो, ठिक छ। अब यो पनि बन्द एक दुई दिन खुलाउँछ होला, तर हामी त उकालो जाने प्रायः काम पर्दैन। तर यताको बाटो भने चाहिँ खुल्नुपर्ने हुन्छ नि त, त्यो बन्द थियो, त्यही भएर मैले घरमै राखेको थिएँ नि त गाडी। सो अनि आजबाट चाहिँ हिजोबाट खुलिएको रहेछ। अहिले चाहिँ भने म गाडी राखेर पनि हिँडिसकेँ होइन। अब रुम जान्छु। अब रुम गएर के गर्ने भन्दाखेरि अहिले अब 3:30 लगभग भइसक्यो दिउँसोको। अब भने मलाई काम के छ भन्दाखेरि भ्लग एडिट गर्नु छ होइन। अनि कपडा सपडा पनि यसो धोइधाइ गर्नु पऱ्यो। भोलिदेखि त सरासर ड्युटी जानुपर्ने हुन्छ, साह्रै काम भ्याउँदैन होइन। अनि भ्लग के कस्तो लाग्दैछ सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति बेलासम्म कसैले भ्लग हेर्दै हुनुहुन्छ भनेदेखि सेयर पनि गरिदिनु होला। छु रुम होइन। अनि हिजो के भयो भनेदेखि यहाँनिर यो ज्याकेट वेट भएर होला, यो यस्तरी जुगाड लाएर राख्नु पऱ्यो यार, यहाँ कान्टी लाएर झुन्डेको थियो, कस्तो टेन्सन भयो टन। अब खाजा के खाने त भन्दाखेरि बासी भात छ क्या, अलिकति बासी भात खाउँ। बासी भात कसले खाने त, मम्मी खानुहुन्न, दही रहेछ, दही र बासी भात खानु पऱ्यो, तरकारी पनि छ जस्तो छ। त्यस पछाडि भिडियो एडिटिङतर्फ लाग्छु। अब भने मैले चाहिँ खाजा पनि खाइसकेँ। अनि अब दारी अलिअलि काट्नु पऱ्यो होइन, किनकि भोलिदेखि ड्युटी जानु छ, भोलि जाडोमा बिहान भ्याउँदैन, त्यही भएर अहिले काटिदिउँ दारी पनि। यस्तो बिजोग भयो यार। सो मैले चाहिँ दारी सारी नै काटेर आइसकेँ। अब भने म एडिटिङतर्फ लाग्छु। अनि तपाईँहरूलाई मैले एउटा जस्ट के सजेस्ट गर्न लागेको भन्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ तकरिबन तपाईँहरू यो 78%ले चाहिँ होइन सब्सक्राइब नगरी हेर्नु भएको रहेछ। अनि 20% चाहिँ 21% चाहिँ सब्सक्राइब गर्ने साथीहरूले हेर्नु भएको रहेछ। सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला च्यानल है। 78% भनेको यहाँ होइन क्या, 78%ले चाहिँ सब्सक्राइब नै गर्नु भएको रहेछ, जस्ट भिडियो चाहिँ हेरिदिनु हुँदैछ। त्यही भएर जसले सब्सक्राइब गर्नु भएको छैन च्यानल चाहिँ सब्सक्राइब गरिराख्नु होला, किनकि डेली भ्लग हालिरहेको छु मैले तपाईँहरूकै लागि भनेर, त्यस्तै माया दिइराख्नु भएको छ। जस्ट म चाहिँ अब भिडियो एडिटिङतर्फ लाग्छु। अनि आजलाई भने भ्लग पनि यति नै गरौँ। आज जस्ट अहिले लामो भयो जस्तो मानेको छु भ्लग है। जस्ट म अब बोरिङ नहुने टाइपले एडिटिङ गरेर सिनहरू निकाल्छु भन्ने लागिरहेको छ। सर सबैलाई बाई, सब्सक्राइब गर्न नबिर्सिनु होला।